नागरिक सवालबाट नारायण अवस्थीको नमस्कार। नागरिक सवालमा आज कैलाली जिल्लाका प्रमुख जिल्ला अधिकारी किरण थापासँग कुराकानी गर्नेछु। उहाँलाई मैले स्टुडियोमै निम्त्याएको छु। प्रमुख जिल्ला अधिकारी भएर कैलालीमा आएको किरण सरलाई 9 महिना झन्डै भइसकेको छ र 2051 सालबाट सरकारी सेवामा प्रवेश गर्नुभएका उहाँले अहिलेसम्म सरकारी सेवालाई निरन्तरता दिनुभएको छ। योभन्दा अगाडि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पनि उहाँले सहसचिव भएर, सचिव माफ गर्नुहोला, सचिव भएर चाहिँ काम गरिसक्नु भएको छ र त्यसपछि उहाँ अहिले प्रमुख जिल्ला अधिकारीको रूपमा कार्यरत हुनुहुन्छ कैलालीमा।
सचिव।
र प्रमुख जिल्ला अधिकारी भएर आइसकेपछि शान्ति सुरक्षा सुव्यवस्था कायम गर्नको लागि प्रमुख जिल्ला अधिकारीको अहम भूमिका रहन्छ। यो सँगसँगै संविधान र कानुनले प्रदत्त गरेका अधिकारहरू कार्यान्वयन गर्ने गराउने सन्दर्भमा स्थानीय तहको निर्वाचनलाई पनि कुशलतापूर्वक उहाँको नेतृत्वमा जिल्लाभरि शान्ति सुरक्षा कै अवस्थामा सम्पन्न भएको छ। यो एउटा सफलता हुन सक्छ उहाँको यो करियर राजनीति के भन्छ यो रोजगारीको सिलसिलामा अथवा सरकारी सेवाको सिलसिलामा यस्ता महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने अवसरहरू प्राप्त हुन्छन् र त्यसमा सफलता पाउनु भनेको सबै कर्मचारीकोहरूका लागि त्यो सुखद विषय हुन सक्छ। यसै गरी अब अहिले यो दैवी प्रकोप जस्ता कुराहरू, बाढी पहिरो, त्यसपछि डुबानका समस्याहरूलाई सम्बोधन गर्नको लागि तिनको पहिचान गर्ने र पूर्व तयारीका कुराहरूमा पनि प्रमुख जिल्ला अधिकारीको भूमिका महत्त्वपूर्ण हुन्छ। यी र यस्तै सामान्य म उहाँको जागिरी जीवनदेखि प्रमुख जिल्ला अधिकारी भएर अहिलेसम्म उहाँले अनुभव हासिल गर्नुभएका विषयवस्तुमै रहेर कुराकानी गर्नेछु। सिडिओ साहब, स्वागत छ नागरिक सभामा।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ सर?
आरामै छु।
सरको चाहिँ पुर्ख्यौली थातथलो चाहिँ धनकुटा बताउनु भएको थियो, तर बाजेकै पालामा सुनसरी बसाइ सराई भएकोले यहाँको बुवाको जन्म पनि सुनसरीमा, आफ्नो पनि सुनसरीमै जन्म भएको बताउनु भएको छ। सुनसरी कुन ठाउँ हो सरको चाहिँ अहिले?
हाम्रो अहिले पूर्व कुसा भन्ने हो त्यो बेला। हजुरबाको पालामा त मोरङै हो। जिल्ला विभाजन भएपछि सुनसरी मोरङ बाँडिँदाखेरि 18 सालमा त्यो सुनसरीमा पऱ्यो। र खास विराटनगरबाट नजिक 15 मिनट जति लाग्छ सायद। अहिले त गाडीमा हो भने 10-15 मिनटमा पुगिहालिन्छ।
पूर्वी कोसा भनेको यो
पूर्व कुसा अहिले चाहिँ दुबी भएको छ नगरपालिका।
कोशी नदी नजिकै हुन्छ?
कोशीले प्रभाव पर्ने मध्येकै हो त्यो पनि पूर्व कुसा। पश्चिम कुसा चाहिँ प्रभावितै भयो।
हजुर।
पूर्व कुसा चाहिँ हाम्रो विराटनगर छेउ नजिक पर्छ। हामीले सुनसरी भने पनि बजार चाहिँ हाम्रो विराटनगरै हो। जिल्लाको हिसाबले सुनसरी भने पनि हामी सदरमुकाम आउनलाई पनि विराटनगरमा बस चढेर अनि नागरिकता बनाउन मालपोत तिर्न उहाँ इनरुवा सदरमुकाम जानुपर्ने, मोरङ आएर विराटनगर आएर। त्यो हिसाबले चाहिँ विराटनगर भन्दाखेरि अलिक बढी सहिलो हुन्छ जिल्लाको हिसाबले। कानुनी हिसाबले चाहिँ अब सुनसरी नै भन्नु पऱ्यो। यसो सबैले चिन्ने उपाय हाम्रो बजार पढाइ लेखाइको हिसाबले विराटनगर।
हाम्रो यो कञ्चनपुरको दक्षिणी पुनर्वास र बेलौरीको सन्दर्भमा जस्तो छ, धनगढी नजिक पर्छ, त्यस्तै त्यस्तै यहाँहरूको पनि रहेछ। अनि सरले यो सुनसरीमै पठन पाठन विराटनगरमै गर्नुभयो होला त्यसो भए?
प्रारम्भिक शिक्षा त अब घरैमा त्यो बेलामा हाम्रो अब गाउँमा स्कुल चाहिँ थिएन। बुवाहरूले घरमै प्रारम्भिक भयो। त्यसपछि गाउँकै स्कुल खुलो, प्रारम्भिक स्कुल चाहिँ गाउँमै गरियो। त्यसपछि स्कुल अलिक टाढा थियो, 1.5-2 घन्टा प्रायः 3 कक्षासम्म त्यहाँ पढ्यो। अनि 2-4 कक्षा नपढिकन एकैपल्ट चाहिँ 5 र 6 5मा एकैपल्ट स्कुलमा रामसीता मावि भन्ने त्यो सुनसरीकै 1.5 घन्टा 1.5 घन्टा पर हिँडेर जानु पर्थ्यो।
हिँडेर जानु पर्थ्यो, साइकल हुन्थेन?
साइकल त्यो बेला अनि बाटो पनि थियो, साइकल पनि कमै युज हुन्थ्यो।
त्यसपछि एसएलसी कति सालमा गर्नुभयो?
मैले चाहिँ अनि त्यसपछि फेरि म मामा घरमा बसेर पढेँ मधेसा। स्कुल टाढा भयो भनेर, पढ्न गाह्रो भयो भनेर चाहिँ म मामा घरबाट नजिक थियो स्कुल, आधी घन्टा लगभग। अनि त्यहाँ म चाहिँ 7 कक्षा त्यहाँ पढेँ। 6 कक्षा सुनसरी राम सीता मावि, शारदा प्रावि गाउँकै स्कुलमा कक्षा 3 पढियो, 4 पढिएन, एकपल्ट 5 र 6 एक वर्ष ग्याप भएर टाढा भएर। त्यसपछि 7 क्लास जनता मावि मधेसामा पढियो। 8 कक्षादेखि चाहिँ म विराटनगर गोग्रा माविबाट मैले चाहिँ त्यहाँ एसएलसी 41 सालमा पास गरेँ। त्यसपछि कानुन पढेँ मैले, त्यहाँ ल क्याम्पस खुलेको थियो। सुरुमा मैले चाहिँ साइन्स पढ्ने भनेर
एसएलसी कति सालको सर?
41 सालको दिएको एसएलसी, रिजल्ट 42मा निस्किन्थ्यो। अनि भन्दा 41 भन्नु पऱ्यो, 41 सालको एसएलसी हो, 42 सालमा रिजल्ट आउँथ्यो त्यो बेलामा, अलि एक वर्ष पछाडि भने पनि अब पढाइ चाहिँ 42बाट चाहिँ क्याम्पस गरियो।
आइएल गर्नुभयो त्यतिखेर?
पहिले म बायो मोरङ, महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पसमा जोइन गरेँ साइन्स पढ्नलाई, आइएससी बायो भएर। त्यहाँपछि हाम्रो त्यो बेलामा साथीहरू बस्नेहरू पनि साइन्स पढेर छोडेको डेरामा सँगै बस्ने साथीहरू गफ हुँदै गर्दा साइन्सभन्दा चाहिँ लको भर्खरै खुल्याएको छ, स्कोप हुन्छ त्यहाँनिर चाहिँ, त्यहाँ जागिर पनि चाहिँ भएन भने पनि आफ्नै पेसा गर्न सकिन्छ। ब्याचलर गऱ्यो भने पनि डिग्री सरको हुने रहेछ, मास्टर्स त्यो बेला कानुनमा थिएन। अनि त्यो भएपछि यसको चाहिँ अब पढाउन पनि पाइन्छ, बिएल राम्रो गऱ्यो भने बिएल गरेर पनि पढाउन पाइने, मास्टर्स
साइन्स पढेर पनि या त पढाउनै पर्ने,
पढाउनु पर्ने भन्ने त्यो एउटा साथी डेरामा सँगै एउटै घरमा बस्ने डेरा अर्को पल्लो कोठामा, उसले पनि साइन्स जोइन गरेर छोडेर ल पढेको साथीको सङ्गत भएपछि मैले पनि बिचमा 2 महिना जति क्याम्पस गएँ, बिचमा त्यो जाडोको छुट्टी भएपछि त्योसँग सङ्गत भएपछि मैले पनि त्यो छोडेर साइन्स छोडेर
ल पढ्न थाल्नु।
ल पढ्न थालेँ। जनता कानुन क्याम्पस विराटनगरमा ल जोइन गऱ्यो। अनि 44 सालमा आइएल, त्यसपछि लगातार आइएलमा 42 सालमा जोइन गऱ्यो होइन, 44 साल अनि 48 सालमा चाहिँ मैले बिएल गरेँ हो।
48मा बिएल गरेर यो कानुनी अभ्यास पनि गर्नुभयो अधिवक्ताको?
अनि गरियो अभिवक्ता भएर बढियो। सुरुमा आइएल गरेपछि अभिवक्ता भन्ने हुन्थ्यो लाइसेन्स, त्यसपछि बिएल गरेर लाइसेन्स अलिक ढिलो प्राप्त भयो। काठमाडौँबाट यहाँ आउने एउटा साथीलाई दिएको, त्यसले चाहिँ अलिक ढिलो एप्लाई गरेको कारणले अलिक ढिलो लाइसेन्स लियो। अलि 49 सालमा मैले चाहिँ अधिवक्ताको लाइसेन्स लिएको चाहिँ 49 या 50 साल ठ्याक्कै मैले बिर्सेँ, 49-50 सालमा अधिवक्ता।
लाइसेन्स लिएर अदालतमा बहस पनि गर्नुभयो?
अदालतमा बहस गरियो, अदालतमा यो चाहिँ चोरी मुद्दामा गरियो। अनि जिल्ला प्रशासन कार्यालयमा सिडिओको बेलामा चाहिँ हात हतियार मुद्दामा पनि गरेँ मैले पहिलो बहस हात हतियार। अनि अदालतमा चाहिँ चोरी मुद्दामा, अनि सम्बन्ध विच्छेद खालको मुद्दाहरू थियो। यस्तो हामी चाहिँ एउटा साथी र मैले ल फर्म खोलेको थियौँ, पत्रकार थियो हाम्रो रामकुमार कामत भन्ने, गोर्खापत्रमा दिएको थियो। पछि चाहिँ अहिले चाहिँ हिमालयन टाइम्स, the Himalayan टाइम्समा छ त्यो। अब
दुवै साथीले मिलेर ल फर्म चलाउनु
ल फर्म चलाइयो। अर्को विकास श्रेष्ठ भन्ने हुनुहुन्थ्यो, अहिले उहाँ सर्वोच्चमा हुनुहुन्छ र जागिर छोडेर। त्यसपछि तिनजना मध्ये सबभन्दा पहिले चाहिँ रामकुमार कामत भन्ने चाहिँ यता गोर्खापत्रमा जागिर खान आएपछि अनि ऊ गएपछि अनि मैले पनि अलिकति एक वर्ष जति चलाएँ। अनि अब यो अब प्रारम्भिक अवस्थामा कानुन व्यवसाय एक्लै गर्नलाई अलिकति गाह्रो हुँदो रहेछ, क्लाइन्टहरूले नपत्याउने, आफूसँग अनुभव पनि नहुने, थ्योरिटिकल मात्रै हुने, त्यसलाई चाहिँ व्यावहारिक रूपमा सोल्युसन दिन गाह्रो भएको हुनाले मैले पनि एक डेढ वर्ष पछाडि मैले पनि जागिर खानुपर्छ भन्ने अरू साथीहरू चाहिँ लोकसेवा हामीसँगैका पढेका साथीहरू अफिसर भएर न्याय सेवामा छिरिसकेको। सुरुमा त मलाई न्यायतिर जागिर नखाने भन्ने थियो, पछि चाहिँ साथीहरूले जागिर खान थालेपछि अब जागिरतिरै अब आफ्नो प्रारम्भिक अब यो व्यवसाय जुन जम्ला जस्तो लागेन, छिर्नु पऱ्यो भनेर अनि काठमाडौँ गयो 50 सालतिर। अनि यसै सिलसिलामा यो खाद्य तथा गोदाम केमा खुल्या छ भनेर जाँच दिन गएको, एकजना साथी चाहिँ सँगै पढेको स्कुलमा, उसले चाहिँ यहाँ खुलेको छ जाँच दिउँ न भनेर भन्यो। अब लोकसेवामा उसैले सम्झाएर वास्तवमा यो श्रेय उसैलाई जान्छ।
लोकसेवामा,
अनि फर्म भरेको ठ्याक्कै पास भइहाल्यो नासोमा, न्याय सेवामा पास भयो।
नासुमा,
अनि हेटौँडामा म पोस्टिङ भएँ असाढ 51 साल असाढ अदालतमा, पुनरावलोकन अदालतमा हेटौँडामा काम गऱ्यो।
अदालतमा।
त्यसपछि त्यहाँबाट अदालत सर्यो, थपियो भनौँ न, थपिएपछि धनकुटामा पुनरावलोकन थपिएपछि अनि तपाईँको घर पूर्व उता जाने भए जानुहोस् भनेर कागजमा मलाई धनकुटा पठाइदियो।
52 53 वैशाखमा म गएँ। त्यहाँ जाँच, त्यसपछि मैले त जाँच दिएको थिएँ, जाँच दिएर उता सरुवा भएको थियो।
अफिसरको परीक्षा दिइसक्नु भएको थियो।
हेटौँडा हुँदाखेरि जाँच दिइसकेको थिएँ। त्यसपछि रिजल्ट आयो। अनि धनकुटामा 6 महिना लगभग बसेँ। 53 साल पुस 9 भनेको
त्यसपछि प्रशासनतर्फको अधिकृतमा सिफारिस भइहाल्नु। आदरणीय श्रोता, प्रमुख जिल्ला अधिकारी किरण थापासँग मैले कुराकानी गरिराखेको छु। उहाँको सरकारी जीवनमा प्रवेश गर्दाको अधिकृत हुँदासम्मको मैले कुराकानी गरिसकेको छु। त्यसपछि के भयो र प्रमुख जिल्ला अधिकारी भइसकेपछि के गर्दै हुनुहुन्छ भनेर मैले कुराकानी गर्नेछु। नागरिक सवाल सुन्दै गर्नुहोला। छोटो व्यापारिक विश्रामपछि पुनः संवादमा आउनेछ। फेरि स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा। नागरिक सवालमा कैलालीका प्रमुख जिल्ला अधिकारी किरण थापासँग म कुराकानी गरिराखेको छु। उहाँलाई स्टुडियोमै निम्त्याएको छु। फेरि स्वागत छ सर।
धन्यवाद।
सर, यो पहिलो अब 51 सालमा सरकारी सेवामा प्रवेश गर्नुभएको, यहाँले अधिकृतमा जागिरमा नाम निकालिसकेपछि त्यसपछिको यात्रा निरन्तर अहिलेसम्म चलिराखेको छ। यो सरकारी सेवामा प्रवेश गर्नुपर्छ भन्ने योजना अब साथीहरूले सबैले सरकारी सेवामा प्रवेश गरिसकेपछि खानुपर्छ है भन्ने लागेको थियो कि पढ्ने बेला पनि अब हजुरबुवा बुवाहरूले पनि भन्ने पढै बाबु जागिर खानुपर्छ भनेर भन्ने गर्नुहुन्थ्यो, या कसै अब जागिर खाएको मान्छेलाई देखेर हामीले पनि खानुपर्छ भन्ने लाग्थ्यो कि कुन कुरा चाहिँ प्रेरणादायी भयो सरको लागि जागिर सरकारी सेवा प्रवेश गर्ने?
होइन, वास्तवमा त्यो बेला त अब अलि पञ्चायतकालै थियो हामीले पढ्दाखेरि होइन। त्यो बेला अब शान्त प्रहरीको पनि यसो हेर्दाखेरि कर्मचारीको शान थियो, त्यो छुट्टै भयो। मलाई चाहिँ अब मेरो स्वभावले गर्दाखेरि कसैको नियन्त्रण योभन्दा पनि स्वतन्त्र पेसा गर्ने भएको हिसाबले कानुन पढ्यो, आफ्नै व्यवसाय गर्ने भन्ने नै थियो। र पेसामा चाहिँ अलि प्रारम्भिक रूपमा चाहिँ अलिकति नजमेको, कुनै सिनियरसँग सँगै गरेको भए जम्थ्यो पनि। म काठमाडौँ आएर पनि मेरो पहिलो प्रायोरिटी ल प्र्याक्टिसै गर्छु भन्ने थियो। त्यो बेलाको हाम्रो चाहिँ अहिलेको सांसद पनि हुनुभयो हरिहर दाहालकोमा पनि गएँ म। उहाँ कहाँ गएपछि अहिले यसै भन्नुभयो, त्यो चाहिँ मौका पाइएन भनौँ न, पाइएन। अनि हाम्रो विराटनगरमा पनि अलि सिनियर वकिलहरू कहाँ पनि अब त्यो बेलामा हामीलाई पढाउने विपुलेन्द्र चक्रवर्ती भन्ने हुन्थ्यो, अलि राम्रो गरेको। उहाँहरूकोमा स्थान नभएपछि प्र्याक्टिसमा नजमेपछि भनौँ न, र साथीसँगैका साथीहरू चाहिँ जागिर खान लागेपछि मैले पनि जागिरै खाँदा ठिक होला भन्ने आयो। र हजुरबुवा त्यो बेला हुनुहुन्थ्यो, अनि हजुरबुवा बिएल पास गरेर त्यत्तिकै काम नगरेको यो हल्लेको जस्तो सायद उहाँलाई फिल भयो। अनि उहाँले भन्नुहुन्थ्यो, यो गरी खाने उमेर यही हो बाबु, यसलाई यसरी ढाक्रे जस्तो भएर गर्नुभन्दा केही चाहिँ गर्नुपर्छ, जागिर खानुपर्छ, यो उमेर यो ढल्केपछि पछि चाहिँ गाह्रो हुन्छ भन्नुभयो। अनि उहाँले चाहिँ एक खालको चाहिँ प्रेरणा भनौँ न, जागिर खानुपर्छ भनेपछि अब हजुरबाले पनि कता कता आयो, साथी पनि गएको हुनाले अनि म यो गोदाम तथा पारवहनमा एउटा अधिकृत खुल्याएर छ, त्यहाँ फर्म भर्नुपर्छ भनेर गइयो। त्यही सिलसिलामा अब उतै तयारी गर्नु पऱ्यो भने एउटा साथीले भेटेपछि ल फर्म भरौँ, यहाँ न्याय सेवा सुब्बामा खुल्याएको छ। त्यो बेला सुब्बा फेरि सबैले दिन पाउँदैन थियो, ल पढेकोले मात्रै न्याय सेवामा खुल्याएको थियो धेरै सिट विभिन्न ठाउँबाट। अनि मैले पनि त्यो साथीको प्रेरणाले चाहिँ भरेँ। एकैपल्टमा चाहिँ त्यो अब पास भयो। त्यो पास होला जस्तो लागेको थिएन, सायद त्यहाँ अरू कमजोर भयो होला। त्यो हिसाबले पास भएपछि चाहिँ अब यो मेरो दिमागमा पनि के थियो भने यो भन्छन् नभइकन जागिर चाहिँ पाइँदैन होला भन्ने थियो। आफ्नै अनुभवले चाहिँ अब कसैलाई भनेको छैन, आफू पास गरेपछि हो यो त लोकसेवा चाहिँ वास्तवमा यो पढेर पास हुनु रहेछ भन्ने एउटा चाहिँ मलाई त्यो भयो। नासु पास गरेपछि चाहिँ
त्यसपछि अधिकृतको तयारी सुरु गर्नु।
अनि त यो तयारी त गरिराखेको थियो। अब जे होस् एकैपल्टमा त्यो पास गरेपछि अफिसर चाहिँ अब पास हुन्छ, पढ्नै पर्ने रहेछ भन्ने चाहिँ भयो वास्तवमा।
अहिले अब सुदूरपश्चिमको कति ठाउँ पुग्नुभयो?
सुदूरपश्चिमको त म त यो सुदूरपश्चिमको 9वटै जिल्ला घुमेँ।
मुख्यमन्त्री कार्यालयमा हुँदाखेरि
यहीँ सुदूरपश्चिम मुख्यमन्त्री कार्यालयमै त्यहाँ त प्रशासनको सचिवको रूपमा हुँदाखेरि म 9वटै जिल्ला घुमेँ हामी। त्यो बेलामा अनुगमन पनि गर्नु पर्थ्यो यो विकास आयोजनाहरू। त्यो भएर हामी चाहिँ अब गइयो र यसो हेर्ने सिलसिलामा चाहिँ अलिकति यो बझाङ र बाजुरा चाहिँ अलिकति विकटै लाग्यो वास्तवमा। सामान्य यो बर्सात भयो भने पनि बाटो अवरुद्ध हुने, हामी त्यो अवरुद्ध बेला हुँदा हुँदै पनि अब गइयो, फर्किन पनि सकिन्छ कि सकिँदैन भन्ने भएर डराइ डराइ बिचमा आधी घन्टा त्यो चाहिँ हिँडेर बिचमा गाडी यतै राखेर उता सिँढे साउला भनेर गाडी ल्याएर त्यसरी गइयो। बझाङ के अरे होइन बाजुरा बझाङ पनि गइयो, राति पुग्यो।
बझाङ बाजुरामा,
त्यहाँनिर चाहिँ त्यो बाटो चाहिँ काटिराखेर छ, त्यहाँको फेरि एकजना सिडिओ साहबले मान्छे पठाइदिएर अनि राति 9 बजे पुग्यो। फेरि गइयो। वास्तवमा म चाहिँ सुदूरपश्चिममा सबैतिर घुमेँ। यहाँ आएको एउटा फाइदा र यो सुर्खेत पनि यहीँ हुँदा हुँदै घुमियो भनौँ न, छिमेकी जिल्ला पनि यसो हेर्नु पऱ्यो भनेर यहाँ आउँदाखेरि सबभन्दा नजिकको यहाँ इन्डिया नजिक पर्छ घुम्नुपर्छ भने यो एरिया चाहिँ हाम्रो पहिलेको नेपाल पूर्वजहरूले पुर्खाहरूले लडेको ठाउँ, यसो भित्र चाहिँ इच्छा चाहिँ छ यता आयो भने एकपल्ट जाउँ भनेको। अब यो त्यति समय चाहिँ मिलिरहेको छैन यहाँ,
यताबाट यो नैनीताल, अल्मोडा, पिथौरागढको क्षेत्र सुन्दर छ।
अलि बाँकी भयो। हजुर हजुर
यो 9वटा जिल्ला पनि घुमिसक्नु भएको रहेछ। बाजुरा र बझाङ विकट लाग्यो, सदरमुकाम पुग्नै विकट छ भनेपछि फेरि गाउँ क्षेत्र अझ विकट होला भन्ने अनुभव छ यहाँको।
हजुर।
यो जस्तो कि अब सुदूरपश्चिमको सम्भावना बोकेको क्षेत्र सुन्दर सुदूरपश्चिम भनिन्छ, तर यो पर्यटकीय गतिविधिका हिसाबमा र यहीँको मान्छेहरू पनि अलिकति सम्पन्न भयो, कमाइ गर्यो अथवा राम्रो जागिर प्राप्त गर्यो अथवा हैसियत बढायो आर्थिक रूपमा भने यहाँबाट बसाइसराई गर्ने कि काठमाडौँ नै केन्द्रित हुने परिपाटी रहेको छ। त्यसलाई रोकेर सुदूरपश्चिममै सम्भावनाहरूलाई उजागर गर्न र विकास गर्नको लागि अब चाहिँ नि अहिले त सङ्घीयता छ, प्रदेश सरकार छ, स्थानीय तहहरूमा पनि निकै राम्रो बजेट आउँछ र त्यो एउटा चाहिँ नि ब्याक टु the nature भन्ने किसिमको परिस्थिति सुदूरपश्चिमको हकमा आउला कि नआउला, के ठान्नुहुन्छ?
यहाँको प्राकृतिक बनोट जुन छ यहाँको, त्यो हेर्दाखेरि वास्तवमा यहाँले भनेको जस्तो एकदम ठिक हो। पर्यटकीय हिसाबले पनि सम्भावना छ। मेडिकल कलेजहरू जुन छ, अरू पूर्वाधारहरू भयो भने छिमेकी देशकाहरू पनि पढ्न आउँछन्, उपचारको लागि पनि आउँछन् र पर्यटन र जलविद्युतका जुन पूर्वाधारहरू चाहिँ डेभलप गऱ्यो भने निश्चित रूपमा नै विकास हुन्छ। यहाँले भने जस्तो मान्छेलाई चाहिँ माइग्रेट हुन्छन् भने मान्छेको जाति खास गरी यो आर्यहरू चाहिँ घुमन्ते जाति हो भन्छन्, घुम्दै घुम्दै होइन, मान्छे त्यसै पनि घुमिराख्ने जात भएको हुनाले आफ्नो उन्नति कहाँ हुन्छ, प्रगति कहाँ हुन्छ भनेर हिँड्छन्। अब त्यसलाई रोक्नको लागि त अब कानुनै बनाएर रोक्ने भन्दा पनि मोटिभेट गर्नुपर्ने हुन्छ। मोटिभेट कसरी गर्ने भन्ने कुरा हो। र एउटा मलाई कहिलेकाहीँ के लाग्छ वास्तवमा जहाँ जन्मस्थल हो त्यो ठाउँमा चाहिँ त्यो ठाउँबाट अन्त जान्छ भने ऊ आफू जन्मेको जन्मभूमिको कर भन्ने एउटा चाहिँ लगाइदियो भने वर्षमा एकपल्ट ऊ नआए पनि उसले चाहिँ ट्याक्स तिर्नुपर्छ जन्मभूमिको कर भनेर आफू जन्मेको ठाउँमा भनिदियो भने उसलाई बिर्सन सक्दैन जस्तो लाग्छ मलाई त। आफू आफू आउनुपर्छ भन्ने जस्तो लाग्छ। मैले त ट्याक्स तिरिरहेको छु नि जन्मभूमिको लागि, महिनाको के अरे वार्षिक यति भन्छन्। र मलाई लाग्छ तपाईँले भने जस्तो हामी गए पनि हामी फर्किन्छौँ। अहिले विदेशै गए पनि एनआरएन भन्छन् होइन, र आफ्नो ठाउँमा विपद पर्दाखेरि पनि कोभिडकै बेलामा पनि विदेशी गएकाहरू पनि सहयोग त गरेका छन् नि त। आफू जन्मेको ठाउँ, आफ्नो समुदाय, आफ्नो देश त मान्छेले बिर्सन सक्दैन। त्यस कारणले अब एउटा चाहिँ के छ भन्दाखेरि अब हाम्रो कल्चर, हाम्रो अब चाहिँ वेस्टर्नाइजेसन होइन, क्रिस्चियनाइजेसन भन्ने खालको चाहिँ जुन छ गन्तव्य नै त्यो हिसाबले भएर चाहिँ सबै खालको सुविधा त्यता पो हुन्छ कि भन्ने हिसाबले कल्चरमाथि नै एट्याक भइरहेछ। आफ्नो यो भाषा बोलेर के पाइन्छ र अन्तर्राष्ट्रिय नै अङ्ग्रेजी भाषा हो भन्ने खालको छ। अङ्ग्रेजी क्रिस्चियन कल्चर र अङ्ग्रेजी भाषा भएपछि सबैतिर फिट हुन्छ भन्ने खालको भएको पनि देखिन्छ। तर अब खास गरी यो पूर्वीय सभ्यतामा हुर्केकाहरू चाहिँ त्यति सजिलै गरी चेन्ज चाहिँ हुँदैनन्। अभाव गरिबीमा हुर्केकाहरूलाई चाहिँ अब के यहाँ त्यस्तो सुनिन्छ नि, यहाँ क्रिस्चियनहरू यहाँ विभिन्न ती संस्थाहरूले प्रलोभन देखाएर बनाइरहेका छन्। त्यस कारणले हामीले हाम्रो धर्म, हाम्रो संस्कार संस्कृतिमा गर्व गर्दै आफ्नो ठाउँ समुदायमा आफ्नो राष्ट्रमा चाहिँ विकास गर्नुपर्छ भन्ने भावना चाहिँ फैलाउनुपर्छ र अग्रजहरूले त्यो कुरा गरी पनि राख्नुभएको छ। त्यो चाहिँ बडा प्रशंसनीय काम पनि हो। र यहाँको सम्भावना जुन छ पर्यटकीय चाहिँ जलविद्युतको, कृषिको, वास्तवमा त्यो युवाहरूलाई चाहिँ रोकेरै त्यसलाई कानुनले गर्ने भन्दा पनि त्यस्तो खालको उपयुक्त वातावरण दियो भने चाहिँ निश्चित रूपमा नै हुन्छ। तर मान्छेले यही हो, त्योभन्दा राम्रो पायो भने भन्ने खालको त्यत्तिकै समय र त्यत्तिकै मेहनत गर्दा त्योभन्दा राम्रो बाहिर पाइन्छ भन्यो भने किन नजाने भन्ने हुँदो रहेछ मान्छेको स्वाभाविक रूपमा। अहिले चाहिँ मेरै पनि छोराहरूको कुरा हुन्छ कहिलेकाहीँ, यहीँ गर न भन्दा उनीहरू मान्दैनन्, यत्तिकै पैसा र यति गऱ्यो भने बाहिर योभन्दा राम्रो चाहिँ किन बस्ने भन्ने खालको मान्छेले कम्पेयर गर्दो रहेछ अहिले। अब हाम्रो पुस्तामा भनौँ न, अब त्यस्तो खालको अहिलेको जस्तो नभएको कारणले कृषिमा अलि बढी डिपेन्डेन्ट, जोइन्ट फ्यामिली होइन, घरकै छेउछाउमा बस्ने भएको हुनाले हजुरबाउ बुवा आमासँगै साथै भएको हुनाले एक खालको त्यो हुँदो रहेछ। अब डेरामा जागिर खाने, डेरामा हुर्किने र कोहीसँग पनि साथीभाइको सङ्गत नहुने त्यो पुस्ता ल्यापटप र मोबाइलमै गर्ने रमाउने हुर्किने पुस्तालाई चाहिँ वास्तवमा त्यो खालको आफ्नो देश, आफ्नो यो कल्चर, धर्म भन्ने भन्दा पनि कहाँ सर्भाइभ हुन सकिन्छ, कहाँ प्रगति गर्न सकिन्छ भन्ने नै प्राथमिकता भएको कारणले वास्तवमा त्यसलाई कति कसरी चाहिँ यहाँ हाम्रो उसमा चाहिँ फर्काउने टिकाउने भन्ने पनि एउटा चुनौती छ यहाँले भने जस्तो।
यो राज्यको लागि चुनौती हो, समाजको लागि र अभिभावकहरूका लागि पनि। अब यसका लागि ठोस नीति सरकारले, राज्यले ल्याउन उपयुक्त हुन्छ। फेरि 8 बज्न आँटेको छ। छोटो व्यापारिक विश्रामपछि हामी थप संवाद गर्नेछौँ। नागरिक सवाल दिनेश एफएम 93.8 मेगाहर्ज र लम्कीमा रहेको लम्की एफएमबाट सुन्दै गर्नु। पुनः स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा। नागरिक सवालमा प्रमुख जिल्ला अधिकारी किरण थापासँग मैले कुराकानी गरिराखेको छु। झन्डै 9 महिना भएको छ कैलालीमा प्रमुख जिल्ला अधिकारी भएर उहाँ आउनुभएको र त्योभन्दा अगाडि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सचिवको रूपमा उहाँ कार्यरत हुनुभएको थियो र त्यो मौकामा उहाँले 9वटै जिल्लाको भ्रमण गर्ने अवसर पनि प्राप्त गर्नुभएको छ। सुदूरपश्चिमको सम्भावनाको कुरा पनि योभन्दा अगाडि हामीले गऱ्यौँ। अब प्रमुख जिल्ला अधिकारी भइसकेपछि सरको एउटा महत्त्वपूर्ण काम यो स्थानीय तहको निर्वाचन कुशलतापूर्वक सम्पन्न गर्ने पनि रह्यो। यो निर्वाचनको अनुभव चाहिँ कस्तो रह्यो यहाँको?
निर्वाचन वास्तवमा मैले यो मेरो सौभाग्य भन्नु पर्यो। म ताप्लेजुङमा हुँदाखेरि पनि निर्वाचन गर्ने बेलामा ठ्याक्कै सरुवा भयो, पाथरमा पनि चुनाव हुन्छ भने ठ्याक्कै सरुवा भयो, यहाँ पनि के हो के हो भन्ने थियो। जे होस् चाहिँ यहाँ चाहिँ मैले चुनाव चाहिँ गर्ने मैले मौका पाएँ। चुनावको अनुभव चाहिँ मलाई गर्दाखेरि चाहिँ एउटा चाहिँ सामान्य अनुभवै भयो। एउटा यो आफ्नो हिसाबले, व्यक्तिगत हिसाबले चाहिँ स्थानीय तहको चुनाव आफूले चाहिँ आफ्नो नेतृत्वमा सम्पन्न गर्न सकियो भन्ने शान्ति सुरक्षा चाहिँ सामान्य तुल्याएर चाहिँ गरियो। त्यस्तो खालको
विवादरहित तरिकाले ठुलो जिल्ला फेरि सुदूरपश्चिमको सबैभन्दा बढी स्थानीय तह, सबैभन्दा बढी मतदाता जनप्रतिनिधिहरू रहेको जिल्लामा कुशलतापूर्वक त्यस्तो विवाद आएन, लाठी चार्ज गर्नुपर्ने स्थिति पनि आएन धनगढी बाहेक, होइन?
हजुर सामान्यत अब त्यो हेरेर साइक्लोजिल लाठी नै चार्ज भएन, कहिले त्यो टिकापुरमा अलिकति कलेक्सनको गर्ने बेलामा हल्का मतपत्र हाल्ने बेलामा त्यहाँ विवाद गर्न थाल्यो। त्यो त बहुत इम्पोर्टेन्ट चिज हो। त्यो बेलामा सामान्य बल प्रयोग गर्ने भयो, त्यस्तो वास्तवमा पनि आएन।
यो तयारीको दौरानमा जो हुन्छ प्रचार प्रसारको क्रममा चुनाव घोषणा भइसकेपछि नै तपाईँहरूले त निकै अलर्ट बस्नुपर्ने हुन्छ होइन? प्रहरीसँग, त्यसपछि मुख्य निर्वाचन अधिकृत अनि प्रमुख जिल्ला अधिकारी, गृह मन्त्रालय सबैसँग समन्वयमा एकदमै 24 घन्टा जस्तो अलर्ट भएर बस्नुपर्छ होला।
हजुर
कसरी त्यति बेला चाहिँ निकै प्रेसर पर्छ होला नि यहाँहरू?
होइन, अब एउटा पद्धति छ। निर्वाचन घोषणा भएपछि मन्त्रालयले पनि हामीलाई जिल्लामा, सबै जिल्लालाई भनौँ न, निर्वाचनको सुरक्षाको हिसाबले कस्तो छ के हुन्छ भनेर बनाएर हुन्छ, जिल्लाको सुरक्षा योजना बनाउने भनेर हुन्छ होइन। निर्वाचन कानुनहरूको विषयमा चाहिँ आयोगहरूले पनि आफ्नो एक खालको प्रशिक्षण दिइरहेको हुन्छ र जिल्ला जिल्लामा चाहिँ ठुलो टिम भनेकै जिल्ला सुरक्षा समिति हो, जुन प्रदेशको उसमा चाहिँ सबै तिनवटै एसपी, अनुसन्धानको एसपी, नेपाल प्रहरी, सशस्त्र प्रहरी र यता हाम्रो चाहिँ आर्मीको नेपाली सेनाको यहाँ कर साहब, यो भएको एउटा जिल्ला सुरक्षा समिति हुन्छ र सहायक सिडिओ चाहिँ त्यसको सदस्य सचिव। यो चाहिँ इम्पोर्टेन्ट हो। त्यो उसैले नै चाहिँ यहाँ चाहिँ जिल्लामा भएको अब अनुसन्धानले आफ्नो आफ्नै खालको सूचना नेपाल प्रहरीसँग पनि सबैतिर पहुँच भएको हुनाले त्यो सूचनाहरू पनि हुन्छ। निर्वाचन कार्यालयले पनि अब मतदातासँग सम्बन्धित निर्वाचनसँग सम्बन्धित कुराहरू उसले राखिरहेको हुन्छ र त्यो बिचमा हामीले दलसँग पनि समन्वय बैठक गर्नुपर्ने र खास मतदाताहरूको नामावली होइन म सङ्कलनमा को कुरादेखि चाहिँ निर्वाचन कार्यालयले आफ्नो राम्रो भूमिका निर्वाह गरेको हुनाले हामीलाई खासै त्यस्तो चाहिँ भएन। र सुरक्षाको दृष्टिकोणले पनि अलरेडी योभन्दा अगाडि पनि हामीले सुरक्षा प्लानहरू बनाएका हुन्छ, त्यसमा हामीले रिभाइज गरेर कसरी जाने, पास्ट हिस्ट्री के थियो, कहाँ के थियो भन्ने हिसाबले हामीले चाहिँ गर्छौँ। खास गरी ओपन बोर्डर भएको हुनाले चुनावको बेलामा पनि हामीले चाहिँ अब 3 दिन अगाडि नै वातावरणलाई सिल गर्ने, अब मुभमेन्टलाई चाहिँ कम गर्ने, नदिने भन्ने खालको गरेका छौँ। र जिल्ला सुरक्षा योजना, निर्वाचन जिल्ला सुरक्षा योजना हामीले बनाएका हुन्छौँ, त्यसमै भएर कहाँ कहाँ कति जनशक्ति चाहिन्छ होइन, अनि कहाँ चाहिँ भल्नरेबल छ, संवेदनशील कति छन्, साधारण कति छन्, यी सबै आकलन गरेर हामीले पठाएको हुन्छौँ र त्यही आधारमा चाहिँ हामी गर्छौँ। त्यति हुँदाहुँदै पनि यो सुरक्षा भनेको ठ्याक्कै हिसाब जस्तो हुँदैन, 2 र 2 जोड्दा 4 भने जस्तो मान्छे चाहिँ इन्भल्भ भएको हुनाले, दल भएको हुनाले, नागरिकहरू सम्बन्धित भएको हुनाले, पार्टीहरू चाहिँ प्रतिस्पर्धी भएको हुनाले चाहिँ आफ्नो आफ्नो स्ट्राटेजी अनुसार चाहिँ कहाँ के गर्दाखेरि चाहिँ आफू जितिन्छ भनेर चाहिँ एउटा प्रतिस्पर्धा गर्ने हुँदाखेरि चाहिँ मान्छेको एउटा सानो व्यवहार, एक्टिभिटी, क्रियाकलापले गर्दाखेरि पनि चाहिँ शान्ति सुरक्षामा चाहिँ आँच आउन सक्छ। त्यो बेलामा वास्तवमा सुरक्षा निकायले संयम भएर सूचनालाई विश्लेषण गरेर होइन सबैको सहयोगमा नै गरे हो। वास्तवमा प्रमुख जिल्ला अधिकारीले भन्दा पनि सुरक्षा टिम, आम नागरिक, निर्वाचन कार्यालय, मिडिया सबैको सहयोगले नै हो। यो समाजमा आउने पोजिटिभ चेन्ज भनेको नेतृत्व एउटाले गरे पनि सबैको सहयोग नभइकन कुनै पनि काम सम्पन्न हुँदैन। त्यसमा पनि र यसमा यो निर्वाचन शान्तिपूर्वक सम्पन्न गर्न पनि सुरक्षा, पत्रकार, नागरिक समाज, राजनीतिक दल माथि केन्द्रको चाहिँ निर्देशन सबैकोलाई चाहिँ हामीले पछ्याएकै कारणले चाहिँ गर्न सकेको जस्तो मलाई लाग्छ र एउटा चाहिँ सुखद अनुभव पनि हो।
अब यो पहिला त प्रमुख जिल्ला अधिकारी कहाँ यो निकै मुद्दाहरू आउने, हरेक विवादको चाहिँ फैसला पनि गर्नुपर्ने अधिकार थियो। अहिले नयाँ संविधानमा केही अधिकारहरू कटौती गरेको छ। यो विवादका कुराहरू, घटनाका अथवा मुद्दा लिएर आउने यो अभ्यास चाहिँ कतिको छ, त्यो तथ्याङ्क पनि होला यहाँहरूसँग।
हामीले गत वर्ष हाम्रो डाटा हेर्दाखेरि 1155 जति मुद्दाहरू छन्। त्यसमा चाहिँ अब केही मुद्दाहरू चाहिँ जुवाको चाहिँ जिल्ला प्रशासनले नै हेर्छ, प्रमुख जिल्ला अधिकारी। त्यस्तै खाद्यसँग सम्बन्धित केही जरिवाना हुने मुद्दा, कोही 1 वर्षभन्दा बढी हुने चाहिँ उता अदालततिर जान्छ, दुई खालको छ। र अभद्र व्यवहार, यी तिन चार खालको चाहिँ मुद्दाहरू हामी कहाँ आउँछ। पहिले हात हतियार भन्ने चाहिँ अहिले अदालततिर गएको छ, उपभोक्तावाला पनि अदालततिर छन्। यो बाहेक अब हामी कहाँ आउँछन् मुद्दाहरू।
लेनदेनवाला पनि अहिले अदालत।
लेनदेन त पहिलेदेखि नै अदालतमै हो, खालि हामीलाई चाहिँ शान्ति सुरक्षा गरिपाउँ भनेर चाहिँ सिडिओको प्रमुख कामै जिल्लामा शान्ति सुरक्षा कायम गर्ने भएको हुनाले लेनदेनको कारणले अशान्ति भएको भनेर हाल्छन् निवेदन। त्यो हिसाबमा हामीले चाहिँ डाइरेक्टली भन्दा पनि इन्डाइरेक्टली के हो भनेर प्रहरीमा पठाइदिन्छौँ। प्रहरीले दुइटालाई चाहिँ समन्वय गराएर तिर्ने वातावरण बनाइदिन्छ। त्यो हिसाबले चाहिँ त्यो मुद्दै नभने पनि एउटा ठाडो उजुरी भन्ने चलन छ, उजुरी भयो। कार्यक्षेत्रको हिसाबले लेनदेन चाहिँ विशुद्ध अदालतको क्षेत्राधिकारभित्र पर्छ र हामीले कहिलेकाहीँ यो चाहिँ मान्छेलाई चाहिँ अदालतसम्म पुग्नलाई समय लाग्ने, पैसा खर्च हुने, छिटो छरितो नहुने र प्रमुख जिल्ला अधिकारीका आयो भने चाहिँ त्यो उजुरीकोमा त्यसलाई तत्कालै हुन सक्ने चाहिँ दुइटालाई बोलाएर यो के हो भनेर भनिदिएपछि चाहिँ चाँडो हुने भएको हुनाले त्यसरी आउने चाहिँ छ। यो चाहिँ पहिलेदेखिको लिगेसी हो, पञ्चायतकालदेखिको। अहिले चाहिँ त्यति बेला पनि सिडिओहरूले चाहिँ अन्याय गरौँ कोही मान्छेले भन्यो भने चाहिँ ल्याएर पाता फर्काएर चाहिँ गर्ने देखेको हुनाले मान्छेको एउटा विश्वास चाहिँ छ। अनि सिडिओले र पुलिस कहाँ पठाइदियो भने पुलिसले पनि त्यसलाई निष्पक्षसँग चाहिँ हेरिदिने के हो भनेर चाहिँ त्यो कोही कसैले अन्याय गर्यो भने यसो गर्नु हुँदैन ल भनेर भनिदिएर मिलाउने भएको हुनाले पनि प्रमुख जिल्ला अधिकारीका आउँछन् उजुरी लिएर। त्यो उजुरी चाहिँ हामीले त्यस्तो ठाडो उजुरी शान्ति सुरक्षा सम्बन्धित बिचमा लेनदेनका कुराहरू अरू कुराहरू मिसाएर आए पनि विशुद्ध त्यो शान्ति सुरक्षा भनेर आयो भने हामीले हेर्छौँ र त्यो हामीले चाहिँ प्रहरी कहाँ पठाउँछौँ। प्रहरीले चाहिँ त्यस्तो हुँदाखेरि दुवै पक्षलाई बोलाएर मिल्न सक्ने सम्म कुरो चाहिँ हामी मिलाएर मिल्ने सक्छ। अब गम्भीर फौजदारी खालको छैन, सामान्य खालको छ भने चाहिँ हामी त्यहीँबाट चाहिँ ठाडो उजुरीबाट चाहिँ मिलाउँछौँ। अरू कुरा त अब गम्भीर फौजदारी अपराधहरू नेपाल प्रहरीले नै अनुसन्धान गरेर अदालतमा जाने नै छ, जान्छ।
अर्को यो एउटा यो स्थानीय शान्ति सुरक्षा अमन चयनमा का लागि यो अवैध हतियारहरू चाहिँ कसैसँग हुनु हुँदैन, एउटा यो चाहिँ नि लागु औषधको कारोबार तस्करी यो चाहिँ हुनु हुँदैन भन्ने मान्यता अब यो सबैको हो। तर हाम्रो चाहिँ हेर्दाखेरि लागु औषधका कारोबारीहरू पनि प्रहरीले फाटोफुट्टो समातिराखेको हुन्छ, तर स्रोत जहाँ हो, मूल जहाँ हो, खास व्यक्ति जो हो जसले त्यसको चाहिँ नि अगुवाई गरिराखेको छ त्यो व्यक्तिसम्म प्रहरी नपुग्ने होइन, उसलाई जानकारी हुन्छ कोसँग के अरे चाहिँ गैर इजाजत बिनाको हतियारहरू छ, सानो हतियारहरू, त्यो पनि प्रशासनलाई थाहा हुन्छ। अनि कसले यो चाहिँ ऱ्याकेटिङ गर्छ जस्तै यो लागु औषधको भन्ने कुराहरू पनि थाहा हुन्छ, तर समात्न चाहिँ सक्दैन भनेर चाहिँ भनिन्छ है। यो मैले म कहाँ आएको सर्वसाधारणको गुनासो। यतातर्फ अब यो बिचमा दुई चार गोली ल्याउनेहरूलाई त समातेर चाहिँ कारवाही गरिन्छ, स्रोत जहाँ हो त्यहाँसम्म चाहिँ नि पुग्न नसक्नुको कारण के होला? यो विषयमा मन्थन हुन्छ यहाँहरूको बिचमा?
होइन, तपाईँले बडा राम्रो कुरा। म आएपछि पनि लागु औषध चाहिँ यो जिल्लाको सबभन्दा ठुलो समस्या र अहिलेको हाम्रो एसपी साहब आएपछि पनि हाम्रो कुरा भयो, यो पहिलो चाहिँ समस्या लागु औषध हो। यो यसले चाहिँ यो त यो राष्ट्रिय गिरोह होइन, यो अन्तर्राष्ट्रिय गिरोहबाट सञ्चालित हुन सक्छ यो, होइन। र यो ओपन बोर्डर पनि छ र लागु औषधकै विषयमा हेर्दाखेरि चाहिँ माथि मन्त्रालयमा पनि छुट्टै शाखा पनि छ, होइन। त्यहाँहरू चाहिँ आफ्नै लागु औषध नियन्त्रण एउटा इकाइ पनि छ, माथि पनि छुट्टै ब्युरोहरूले पनि हेर्छन्। त्यस कारणले यहाँ जिल्लामा हेर्ने भनेको कार्यान्वयन लेभलमा के भएको छ भन्ने नै हो, अन्तर्राष्ट्रिय स्तरको के छ भनेर पत्ता लगाउने काम चाहिँ अब माथिले नै गर्ला। यहाँ खुला बोर्डर भएको होइन, कतिपय प्रतिबन्धित औषधिहरू अब लागु औषधिहरू चाहिँ कारोबार चाहिँ बोर्डर पारीबाट हुने यो सूचना हाम्रो चाहिँ प्रहरीबाट चाहिँ जति पनि ल्याइरहेका छन्, अहिले अनुसन्धान गरेर ल्याइरहेका छन्, दुई तिन खालको देखेको हुन्छ। एउटा त सेवन गर्ने, एउटा कारोबार गर्ने, होइन। कारोबार गर्नेहरूमा पनि अब नाबालकलाई युज गर्ने, महिलालाई युज गर्ने र चाहिँ त्यस्तो देखिएको छ। त्यस कारणले प्रहरीले प्रशासनले चाहिँ साना के अरे त्यो मूल चाहिँ सँग पुग्न सकेन, थाहा छ उनीहरूलाई भन्नुभन्दा पनि त्यो उसलाई रोक्नुपर्ने त केही कारणै देख्दिनँ म। त्यो त मेन काम हो नि। त्यस कारणले कोही पनि अपराधीलाई अपराधको सबुत प्रमाणसम्म भेट्यो भने चाहिँ त्यसलाई नगर्ने भन्ने चाहिँ मलाई लाग्दैन। कोही मान्छेले नबुझेर त्यस्तो गरेको हुनसक्छ। अब बोर्डरमा 101मा कोही अब कोही चाहिँ कसैले कुनै एउटा व्यक्तिले त्यस्तो खालको घटना चाहिँ गरौँ भनेर यहाँहरूले त्यसको आधारमा भन्नुभयो भने पनि त्यो चाहिँ त्यो यस्तो अनुशासित सङ्गठन हो सुरक्षा निकाय, त्यसले चाहिँ त्यो मातहतमा गऱ्यो भने पनि त्यो तत्काल चाहिँ कारवाहीको भागी हुन्छ। त्यस कारणले त्यसलाई चाहिँ लान्छना लगाउने भन्दा पनि त्यस्तो बरु सूचना छ भने प्रहरीलाई दिउँ, होइन। प्रहरीलाई दिँदा दिँदै पनि गरेन भने बल्ल भनौँ यस्तो भएको थियो भनेर। अन्दाजको भरमा, अनुमानको भरमा सुरक्षाहरूले चाहिँ ठुलो कारोबारलाई समातेन भन्नुभन्दा पनि यो वास्तवमा एउटा विश्वव्यापी समस्या हो। त्यो त नेपालको मान्छेले भन्दा पनि अब यो अन्तर्राष्ट्रिय गिरोहहरू नै हुन्छ भन्ने सोच्छु मैले। त्यसमा चाहिँ लागु औषधको विषयमा मेरो दखलको विषय पनि भएन, मेरो अध्ययनको विषय पनि भएन। त्यस कारणले योमा चाहिँ मन्त्रालयले प्रहरीमा पनि त्यो ब्युरोहरूले गर्ला, म त्यसमा जान चाहन्न। जहाँसम्म यहाँ कैलालीको कन्टेक्स्ट हो त्यसमा यो 101 किलोमिटर खुला बोर्डर, अब आउजाउ खुला, अब पासपोर्ट लागु हुँदैन, खुला बोर्डर छ, होइन। कुन बहानामा छिर्छन्, अलिकति टाइट गऱ्यो भने पनि आफ्नै देशमा आउँदा पनि टाइट गऱ्यो भन्ने हुन्छ। सामान्य अन्दाजमा चाहिँ मान्छेले छोड्यो भने पनि अब यसले चाहिँ वास्तै गरेन भन्ने हुन्छ। यो एउटा चाहिँ छ। जहाँसम्म हात हतियारको कुरा गर्नुभयो, बिना हात हतियार कसैले पनि, बिना लाइसेन्स कसैले पनि हात हतियार राख्न पाउँदैन, लिएर हिँड्न पाउँदैन, होइन, केही युज गर्न पाउँदैन। अब आफैसँग भएको हात हतियार पनि समय समयमा चाहिँ रिन्यू गरेन भने रिन्यू फेल हुन्छ, त्यसलाई चाहिँ त्यस्तो फेल भएकोलाई चाहिँ जफत गर्ने भन्ने छ। त्यस्तोमा चाहिँ हामीले तपाईँलाई एकपल्ट कानुन बमोजिम लाइसेन्स लिएको, रिन्यू चाहिँ फेल भएको भन्ने खालको तपाईँको सङ्केत हो भने त्यस्तोलाई चाहिँ सरकारले बेला बेलामा पनि समय बढाएर टाइम दिएको हुन्छ। त्यो कारणले चाहिँ हामीले चाहिँ अब चोरेर ल्याएर अवैधै होइन, वास्तवमा वैध हो। त्यो म्याद सकेर कोही कहीँ बाहिर गएको कारणले, कोही बिरामीको कारणले, होइन, प्रोफेसनभन्दा छुट्टै भएको, बाउबाजेको सम्पत्ति भएको, अब त्यो बन्दुक त्यसो युजमा पनि नआउने भनेर कतिले जान जाने त्यसो नगर्ने, कतिले चाहिँ प्रहरीमै बुझाइदिने, द्वन्द्वकालमा धेरैले प्रहरीमा बुझाएका पनि हो, बिचमा चुनावको बेलामा पनि बुझाउने गरेका छन्। त्यस कारणले त्यस्तो लाइसेन्सै नभएको, इजाजतै नभएको हतियार लिएर खुलेआम घुमेको छ भन्ने कुरा चाहिँ मलाई विश्वास लाग्दैन। तर बोर्डर हो, अपराधीहरूले चाहिँ त्यस्तो गर्छन् भने पनि हामी पनि समय समयमा चाहिँ हामी बेला बेलामा सूचना निकालेर जम्मा गरेर तिमीहरूलाई चाहिँ कैद हुँदैन, जरिवाना हुँदैन, कारबाही हुँदैन भनेर निकाल्ने बेला बेलामा गरिन्थ्यो। अब यो जिल्लामा म आएपछि पनि वास्तवमा त्यो एउटा चाहिँ त्यस्तो मौका चाहिँ दिएको छैन। तर पनि हामीले चुनावको बेलामा चाहिँ त्यस्तो अवैध हतियारभन्दा पनि लाइसेन्स भएको हतियार चाहिँ गर भनेका छौँ। अवैध हतियार त जति बेला पनि हामी समात्न सकिहाल्छौँ। त्यो अपराध
त्यसका लागि सूचना दिनु पर्यो जसलाई थाहा।
सूचना अब प्रहरीले पनि आफैले पनि सुराकीबाट पनि थाहा पाउन सक्छ, कसैले आयो भने त्यो हामी कारवाही गर्छौँ नै, भइ नै हाल्छ। छैन भने पनि, त्यस्तो छैन भने पनि कसैलाई कोही आम नागरिकलाई थाहा छ भने पनि प्रहरीलाई भनिदियो भने हामी कारवाही चाहिँ गर्छौँ।
अर्को कुरा सर, यो अब राष्ट्रिय परिचय पत्र बनाउने अहिले चाहिँ समय छ। कैलाली जिल्लाको मान्छेहरूले सबैले धनगढी नै आएर बनाउनुपर्छ कि इलाका प्रशासन कार्यालयहरू छ त्यहाँ पनि बनाउँछ?
अब होइन, ठिकै हो, धनगढीमा पनि बनाउँछन् होइन, र इलाका प्रशासन कार्यालय हाम्रो चाहिँ टिकापुरमा पनि बनाउँछ। सुखडमा चाहिँ त्यो हाम्रो म्यान पावर चाहिँ विभागले दिएको गरेको छैन, डिप्लोय गरेको छैन। हामीले चाहिँ विभागसँग कुरा गरिरहेका छौँ, हामी दुई ठाउँबाटै गरिरहेका छौँ, कैलाली र
यसमा कैलाली भन्दा बाहिरको मान्छेले स्थायी बसोबास अरू जिल्लामा भएकोले फोटो खिचाउन पाउँछ कि पाउँदैन?
होइन। अब यो सुदूरपश्चिममा अरू जिल्लामा सुरु नभएको बेलामा यो अभियान आएको बेलामा हामीले गरेको हो। अब यो राष्ट्रिय परिचय पत्र चाहिँ सबै जिल्लाबाट त्यो सुविधा प्राप्त भएपछि आफ्नो जिल्लाबाट गर भनेर चाहिँ हामीले गरेको हो। गर्नै नहुने भन्ने भन्दा पनि सुविधा पुगेपछि त एउटा ठाउँमा अत्यधिक चाप हुने, मान्छेको जनशक्तिले काम गर्न नपाउने अनि मान्छेको गुनासो हुने हुन्छ नि त। जसले पनि गरिदियो भने त सबैतिरको गर्न थाल्यो भने सम्भव हुँदैन। त्यस कारणले हामीले चाहिँ कहिले
कामको सिलसिलामा यहाँ भएको को त चाहिँ गर्न मिल्छ होला।
सरकारी कर्मचारीहरूलाई त हामीले गरिराखेकै छौँ होइन, र केही समय अगाडिसम्म पनि हामीले गरिरहेका थियौँ। अहिले केही यो चाहिँ अत्यधिक भिड भयो, गर्न नसक्ने भयो भनेर चाहिँ सूचना निकालेर हामीले त्यहाँ चाहिँ आफ्नो, किनभने सबैतिर पहुँच पनि पुगिसक्यो को कारणले हामीले यहाँबाट अरू जिल्लाको लागि गरेका छैनौँ। कर्मचारीहरूलाई त्यस्तो अत्यधिक त्यो के अरे त्यस्तो
यसको समय सीमा छ, यो अवधिभित्र गरिसक्नुपर्ने भन्ने छ कि यो जसरी नागरिकता
राष्ट्रिय परिचय पत्रको होइन। अब यो चाहिँ कसरी बुझ्नु पर्यो भने अहिले तपाईँलाई यदि पासपोर्ट लिनुहुन्छ भने त्यो राष्ट्रिय परिचय पत्र नबनाइकन अब त यी पासपोर्टै तपाईँलाई पाउनै पाउनुहुन्न। त्यो कारणले मान्छेको भिड भयो। यहाँ वैदेशिक रोजगारीमा जाने मान्छेहरू धेरै हुने भए, पढ्नमा जाने भए, ती कारणले मान्छेले पासपोर्ट बनाउन जसले चाहन्छ उसले चाहिँ राष्ट्रिय परिचय पत्र गर्नै पर्छ,
पहिला, नत्र जहिले बनाए नि हुन्छ।
जहिले बनाए पनि हुन्छ।
यसमा अब यो धेरै अरू ठाउँको यता सुदूरपश्चिमको हकमा त सायद यो त्यस्तो गुनासो आएन। अरू ठाउँमा यो टिका, पोते, मुन्द्रा यस्तो चाहिँ नि महिलाहरूले सिन्दुर अनि पुरुषहरूले कालो कपाल छ भने टोपी नलाए नि हुने, सेतो कपाल छ भने टोपी लाउनै पर्ने अथवा कालो कपाल छ भने टोपी लगाउन नदिने भन्ने पनि आयो। यो हकमा चाहिँ के छ यो कार्यविधिमा?
यस्तो हो, मान्छेको नेचुरल अनुहार चाहिँ आओस् भन्ने उद्देश्य हो होइन। कतिपय अवस्थामा यहाँबाट खिचेर गएको चाहिँ मान्छेको त्यो आकृतिहरू जुन आउनुपर्ने हो स्ट्यान्डर्डको, त्यो नभएको कारणले रिजेक्ट भएर आउने भयो होइन। जस्तो क्रिम पाउडर लाएर आउने, कानमा लाउने, होइन, मेकअप गरेर आउने, यस्ता भएको कारणले चाहिँ नेचुरल न हो, त्यो भएको कारणले विदेशमा चाहिँ अब टिकै लाएर कोही गएको फोटो छ होइन, त्यहाँ फेरि मेसिनले चेक गर्दाखेरि त्यो खालको उसले दुःख नपाओस् भनेर हो, एउटा चाहिँ
अस्वाभाविक फोटो, त्यो टिका देखिएन भने उसले रिजेक्ट गर्न सक्छ भने।
त्यो खालको मान्छे अर्कै हुन्छ भन्ने भयो। त्यस कारणले आफ्नो नेचुरल फेस जे हो त्यो चाहिँ डिटेक्ट हुन सजिलो होस्, परीक्षण गर्न सजिलो होस् भनेर पनि हो। र यो हामीले भन्दा पनि अब यो बेला राजधानी विभागले समय समयमा निर्देशन जारी गर्छ र हाम्रो अनुभवको आधारमा पनि कस्ता फोटाहरू चाहिँ खिचेर जाँदा चाहिँ रिजेक्ट भयो भनेर चाहिँ त्यहाँ हाम्रो कर्मचारीले थाहा पाउँछन् रिजेक्ट भएको, अनि त्यो उनीहरूलाई भनिरहेको हुन्छ। त्यही आधारमा चाहिँ हामीले त्यो रोकेको, तिनीहरूलाई चाहिँ हेरास गर्ने हिसाबले दुःख दिने नियतले चाहिँ गरे होइन, उहाँहरूकै सुविधाको लागि उहाँहरूलाई नै भोलि अप्ठ्यारो नपरोस् भनेर गरे हो।
अब यो विपद व्यवस्थापनको काम पनि प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामै त्यो समिति बनेको हुन्छ। अहिले अब यो बर्खाको सिजन, डुबानको बाढीको समस्या कैलालीमा पनि निकै, अब चुरे क्षेत्रमा पहिराका समस्या पनि हुन्छन्।
यहाँहरूले अब यो कैलालीको 13वटा पालिकाहरूलाई कसरी वर्गीकृत गर्नु भएको छ विपदका दृष्टिकोणले?
हामीले वास्तवमा विपद व्यवस्थापन ऐन अनुसार चाहिँ हामीले कम्तीमा एक वर्षमा 3पल्ट चाहिँ बैठक बस्नै पर्छ। र यो सिलसिलामा हाम्रो मन्त्रालयले पनि के भन्छ भने यो मनसुन सुरु हुनुभन्दा अगाडि पनि हामीले प्री मनसुन चाहिँ उसको तयारी गर्नुपर्ने हुन्छ। र हामीले यो सिलसिलामा बैठक पनि बसौँ, 13वटै पालिकासँग समन्वय गरौँ। हामीलाई खास गरी रेड क्रसले र यी अन्तर्राष्ट्रिय संस्थाहरू पनि जस्तो UNDP अरू मर्सीको टाइपका INGO टाइपकाहरूले पनि हामीलाई चाहिँ सहयोग गरेका छन्। उहाँहरूसँग र हाम्रो दल मेयर साहबहरू सबैसँग बसेर चाहिँ यो हामीले DPRP भन्छौँ, डिजास्टर रेस्पोन्स प्रिभेन्टेड प्लान भनेर चाहिँ त्यो हामीले बनाउँछौँ पुरानैलाई। र अब पहिलेको पास्ट हिस्ट्रीको आधारमा त्यसलाई हामीले रिभाइज गरेर तयार गर्छौँ र त्यो हामीले स्वीकृत पनि गरिसकेका छौँ। र त्यस्तै गरी हामीले विपद खास गरी यहाँ बाढीको अलि बढी छ भनेर चाहिँ केही अगाडि नै हामीले चाहिँ एउटा चाहिँ सिमुलेसन, एउटा कृत्रिम अभ्यास पनि बाढी आयो भने, आगलागी आयो भने कस्तो सिन हुन्छ, कसरी काम गर्ने भन्ने खालको एउटा अभ्यास गर्ने भनेको हुन्छ। त्यो पनि हामीले गरेका छौँ। त्यो चाहिँ अभ्यास चाहिँ आर्मीले, नेपाल सशस्त्र प्रहरीले पनि गरिरहेको हुन्छ। त्यस कारणले यो बाढीलाई चाहिँ हामीले समग्र रूपमा हेर्दा DPRP हामीले जिल्लाको पास्ट हिस्ट्रीको आधारमा कहाँ चाहिँ कुन चाहिँ क्षेत्र चाहिँ उच्च जोखिममा छ, न्यून जोखिममा छ भनेर हामीले वर्गीकरण गरेका हुन्छौँ। र सोही अनुसार चाहिँ हाम्रो चाहिँ म्यान पावरलाई हामीले चाहिँ तयारी हालतमा राख्ने भनेर चाहिँ भनेको छौँ। र अहिले केही हिजो मात्रै हामीले बैठक बसेर कर्णालीको यो अस्ति नै बेमौसमी बाढीको कारणले जुन भँगालो फुटेको थियो त्यसलाई चाहिँ मेन्टेनेन्स भइरहेछ। त्यसको अलावा पनि विभिन्न ठाउँमा चाहिँ त्यहाँबाट चाहिँ पानी चाहिँ छिरेर अप्ठ्यारो पार्ने, जोखिम बढ्ने भन्ने चाहिँ कुरा रानी जमराको त्यहाँ सुई साहबले आयोजना प्रमुखले भनेको कारणले हिजो हामीले बैठक बसेर उनीहरूलाई तार, जाली, बोल्डर के चाहिने हो, बजेट छैन भने पनि तालुक निकायसँग मागेर तिमीहरूले त्यो काम चाहिँ द्रुत इमिडिएटली गर भनेर चाहिँ हामीले हिजो विपद व्यवस्थापन समितिको बैठक बसेर एउटा चाहिँ त्यो निर्णय गरेका छौँ। त्यसको साथसाथै हामीले अब 13वटै पालिकाहरूमा चाहिँ अब यो खाद्यहरू चाहिन्छ, कसले के के गर्न सक्छ, सङ्घ संस्थाहरूले चाहिँ उनीहरूसँग के के क्षमता छ, त्यो एउटै चाहिँ काम चाहिँ एउटै सहयोगको सामग्री चाहिँ धेरैले एउटालाई चाहिने कुरा नदोहोरियोस्, त्यसलाई चाहिँ वर्गीकरण गरेर चाहिँ बाँडौँ भनेर चाहिँ हामीले हिजो सूचनामा 3 दिनभित्र चाहिँ कुन संस्थाले के के गर्न सक्छ सहयोग त्यस्तो विपदको बेलामा भन्ने खालको हामीले हिजो निर्णय गरेका छौँ। र हामी आफू पनि चाहिँ रेड क्रसहरू पनि सबैलाई चाहिँ त्यो दातृ निकायहरूलाई पनि उनीहरूलाई चाहिँ के के गर्न सक्ने त्यो लिस्ट हामी चाहिँ गर्छौँ। र यो बिचमा चाहिँ प्रदेशले पनि यो हाम्रो सुरक्षा निकायलाई विपदसँग जुझ्न आवश्यक सामग्री खरिद गर्नलाई भनेर पैसा पनि दिएको छ। र प्रदेशले पनि हामी यो यहाँ सुरक्षा निकायहरूलाई समेत गरेर विभिन्न समयमा चाहिँ कार्यक्रम पनि गर्छ। यो सिलसिलामा आन्तरिक मामिलाले पनि यो प्रदेश स्तरीय चाहिँ एउटा छलफल यो आयोजना यो पहिलेको अनुभवको आधारमा चाहिँ कहाँ के चाहिँ सुधार गर्न सक्ने भन्ने चाहिँ एउटा रिभ्यू मिटिङ पनि राखेको थियो, त्यसमा पनि हामीलाई बोलाएको थियो। यसरी समग्र रूपमा जिल्लामा हुने यो विपदका घटनाहरूको हिस्ट्रीहरू केलाएर अब कसरी सतर्कता अपनाउने, कसरी तयारी हुने भन्ने खालको चाहिँ हाम्रो समय समयमा मिटिङबाट तयारी गरेर हामी चाहिँ तयारी अवस्थामा राहत पुनः न्यूनीकरण, विपदलाई न्यूनीकरण, उद्धार र राहतको लागि चाहिँ हामी तमतमार भएर बसेको अवस्था छौँ। यो बिचमा हामीलाई बाढीको लेभल चाहिँ यस अवस्थामा पुग्यो भनेर चाहिँ मेसेज पनि आउँछ। त्यो मेसेज चाहिँ हामी चाहिँ गाउँ लेभलसम्म पनि पुऱ्याउँछौँ। हाम्रो रेड क्रसहरू छ, सुरक्षा निकायको युनिटहरू छ, उनीहरूलाई चाहिँ हामीले चाहिँ फेरि त्यही हाम्रोमा पनि यहाँ DOC भन्ने चाहिँ डिस्ट्रिक्ट इमर्जेन्सी अपरेसन सेन्टर भन्ने त्यहाँ खालको सबैतिर सूचनाहरू आउँछ। उनीहरूले चाहिँ हामीलाई म यहाँ आउने बेलामा पनि बाढीको अवस्था के छ, कुन लेभलमा छ भनेर उनीहरूले मलाई रिपोर्टिङ गराएको थियो। खतराको लेभलमा छैन, सामान्य अवस्थामा छ भन्ने खालको कुरा। यसरी चाहिँ अर्ली वार्निङ सिस्टम पनि छ, एकअर्कालाई मेसेजिङ गरेर पनि रिपोर्ट पाउँछ। हामी एफएमको सञ्चार माध्यमको सहयोगले पनि त्यस्तो घटना हुँदैछ भने पूर्व जानकारी दिएर अलर्ट अवस्थामा बसै भन्छौँ। भइहाल्यो भने हामी चाहिँ उद्धारको लागि र पुनर्स्थापना राहतको लागि हामी तयार भएर बसेको अवस्था चाहिँ छ। यसरी हामीले एउटा चाहिँ DPRP बनाएर सोही आधारमा चाहिँ हामीले अगाडि चाहिँ बढेको अवस्था छ।
सिडिओ साहब, हाम्रो निर्धारित समय पनि सकिएको छ। यहाँको प्रमुख जिल्ला अधिकारीको रूपमा जबसम्म कार्यकाल रहन्छ त्यो एकदमै सफल रहोस्। यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद अस्तिजी, तपाईँले पनि मलाई बोलाएर यो रेडियो के अरे यो दिनेश एफएममा बोलाएर यो मौका आफ्नो यो समय सान्दर्भिक कुरालाई जोडेर जुन संवाद गर्ने मौका दिनुभयो, यसको लागि यहाँलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
आदरणीय श्रोता, भोलि अर्को विषयवस्तु र प्रसङ्गमा कुराकानी गर्न आउनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।